युवाहरूको आवाज बिना, आजको युवाहरूको जोस जागर बिना र आजको युवाहरूको पद र आफ्नो जिम्मेवारी प्रतिको त्यो एकाग्रता नभइकन ती वरिष्ठ नेताहरू, ती वरिष्ठ ठाउँमा भएका अधिकृतहरू, वरिष्ठ ठाउँमा भएका ती व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको कुनै कामै छैन।
म सधैँ भन्ने गर्छु, leadership matters. Everything rises and falls on leadership.
युवाहरू वास्तवमा भन्ने हो भने परिवर्तनका संवाहक हुन्, उनीहरू परिवर्तनका निर्माता हुन्, उनीहरू परिवर्तनका सृजना हुन्, उनीहरू परिवर्तनलाई पर्खेर बस्दैनन्, परिवर्तनको वकालत गर्छन्, परिवर्तनलाई निर्माण पनि गर्छन्।
हाम्रो गौरव भनेको हाम्रो कर्म हो। हामीले के कर्म गर्छौँ, देश रहे हामी नेपाली रहन्छौँ। त्यस कारणले सर्वप्रथम राष्ट्र अनि म भन्ने भावना तपाईँहरूमा आओस्।
प्रचलित कानुनको पालना गरी युवाहरूको हक अधिकार र सशक्तिकरणका लागि कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई।
यो अन्त्य भएको लोड सेडिङ अब केही मानिसका स्वार्थहरूले सायद मलाई फिर्ता आउँछ जस्तो लाग्दैन, केही मान्छेहरूको स्वार्थ होला।
हामी युवाले सोच्नुपर्ने कुरा, हामी पनि बहु प्रवृत्तिको धनी हौ। पढाइ, सिप, समाज, विचार, भावना।
निराशातिर लगेर देशलाई देश समृद्ध हुँदैन। अब हामीले देशलाई परिवर्तन गर्नुपर्छ, आशातिर लानुपर्छ, आत्मविश्वास जगाउनुपर्छ।
कुनै पनि प्रकारको चुनौती या च्यालेन्ज होइन, यसमा हामीले पूरकको भूमिका निर्वाह गर्ने हो। विधि निर्माण प्रक्रियामा, ऐन निर्माणमा, कानुन निर्माणमा।
यो नेपालको समृद्धि, विकास, सुशासन, सामाजिक न्याय र रोजगारीको सृजना र नेपाललाई आत्मनिर्भर बनाउने एउटा रोडम्याप सहित उज्यालो नेपालको अभियान हो। उज्यालो नेपाल भनेको निराशालाई आशामा बदल्ने अभियान।
तपाईँहरूले भनेको आफ्नो स्वार्थलाई पछाडि राखेर राष्ट्रको स्वार्थमा जानु। अहिले जस्तो कुर्सीको लागि स्वार्थ नबनाउँ, अहिले जस्तो कुर्सीको लागि हामी सम्झौता नगरौँ, हामी राष्ट्रको लागि सम्झौता गरौँ, राष्ट्र बनाउनको लागि सम्झौता गरौँ।
राष्ट्रिय युवा सांसद शपथ ग्रहण समारोह विशेष सम्बोधन तथा प्रशिक्षण कार्यक्रमको शुभारम्भ गरिदिनु हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि उज्यालो नेपाल अभियानका संयोजक कुलमान घिसिङज्यूलाई यो अगाडिको बत्तीको लाइट जलाएर अन गरेर सुरुवात गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। र खास गरिकन आजको यस कार्यक्रममा 165 क्षेत्रका युवा सांसदहरू चयन गर्नुपर्ने अवस्था किन सिर्जना भयो, यी सबै कुराहरूलाई प्रकाश पारिदिनु हुन र आगामी दिनमा यी सांसदहरूको भूमिका के हुनेछ यो विषयमा पनि प्रकाश पारिदिनु हुन र कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण सहभागी साथीहरूलाई स्वागत गरिदिनु हुनका लागि यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका ग्लोबल युथ पार्लियामेन्टका अध्यक्ष दिवाकर अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु।
राष्ट्रिय युवा संसद शपथ ग्रहण समारोहका प्रमुख अतिथि उज्यालो नेपालका अभियन्ता कुशल प्रशासक आदरणीय कुलमान घिसिङज्यू, त्यस्तै नेपाल एयरलाइन्सका वरिष्ठ पाइलट जो आउँदै हुनुहुन्छ विजय लामाज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आदरणीय भवानी राणाज्यू, मैले अत्यन्तै आदर र सम्मान गर्नुपर्ने आदरणीय अतिथिगणहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट परिवर्तनको एउटा उत्कट चाहना बोकेर उल्लास र उत्साहका साथ समाज रूपान्तरणको साझेदार बन्न उपस्थित तमाम नवतन्नेरीहरूलाई मेरो तर्फबाट र नेसनल युथ पार्लियामेन्टको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत। हामी आज एक ऐतिहासिक प्रारम्भ बिन्दुमा उभिएका छौँ। यो प्रारम्भ बिन्दुले तपाईँ हाम्रो समाजको नयाँ चित्र कोर्नका लागि मद्दत गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। त्योभन्दा अगाडि म तपाईँहरूलाई केही कुराहरू प्रकाश पार्न चाहन्छु। वास्तवमा यो ग्लोबल युथ पार्लियामेन्ट एउटा सामाजिक क्षेत्रमा क्रियाशील संस्था हो। यसले हरेक युवाहरूको नेतृत्व विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसले राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत युथहरूको लिडरसिप डेभलपमेन्टमा, उनीहरूको चाहिँ नेटवर्किङमा महत्त्वपूर्ण कन्ट्रिब्युसन गर्दै आइरहेको र इन्टरनेसनल एक्सपोजरमा समेत नेपाली युवाहरूलाई अन्तर्राष्ट्रिय मार्केटमा, अन्तर्राष्ट्रिय सोसाइटीमा प्रतिनिधित्व गराएको म यहाँहरूका बिचमा अवगत गराउन चाहन्छु। विगत 10 वर्षदेखि हामीले नेपाल लगायत विभिन्न देशमा अन्तर्राष्ट्रिय सम्मेलनहरू आयोजना गर्दै आएका छौँ। त्यसै तर अहिले यो चाहिँ हाम्रो नितान्त नेसनल युथ पार्लियामेन्ट खास गरी नेपाली समाजको विद्यमान अवस्थालाई सुदृढ र समृद्ध बनाउनका लागि एउटा जुझारु र कर्मठ, एउटा बलियो दृष्टिकोण बोकेका युवाहरूलाई एउटै प्लेटफर्ममा ल्याएर, कमन प्लेटफर्ममा ल्याएर समाजको आम समस्याहरूलाई सम्बोधन गर्नका लागि हामीले यो परिकल्पना गरेका हौँ। मलाई विश्वास छ यो 2 वर्षसम्म चल्ने राष्ट्रिय युवा संसदले तपाईँ हामी जो पूर्वदेखि पश्चिम सबै ठाउँबाट जाति, भाषा, धर्म, सम्प्रदाय सबै प्रकारको सामाजिक मूल्य मान्यताहरूको प्रतिनिधित्व गरेर यहाँ उपस्थित छौँ। यो एउटा साझा फुलबारीका रूपमा यो 2 वर्षसम्म यसले काम गर्नेछ। तपाईँ हाम्रा साझा समस्याहरूमाथि घनीभूत छलफल गर्नेछ र साझा धारणा निर्माण गरेर समाजको समृद्धिका लागि, समाजको आमूल परिवर्तनका लागि, समाजको रूपान्तरणका लागि एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा, एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा यसले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। म केही कुराहरू यहाँ जोड्न चाहन्छु। वास्तवमा हामीले विगत 7 दशकदेखि जब नेपालमा प्रजातन्त्रको बहाली भयो, विगत 7 दशकदेखि हामीले यो देशको जीवनमा आइपरेका थुप्रै राजनीतिक उतार चढावहरू भोग्यौँ, हेऱ्यौँ र यसले समाजको आमूल परिवर्तनमा तात्विक फरक पार्न सकेको हामीलाई महसुस भएको छैन। क्रमिक विकासको सिद्धान्त अन्तर्गत भएका केही विकास निर्माणका काम बाहेक चमत्कारिक हिसाबले अलिकति भिजनरी लिडरसिप हामीले प्राप्त गर्न सकेनौँ। त्यस कारणले गर्दा अब विगतमा विभिन्न राजनीतिक दलहरूले, विभिन्न नेताहरूले गर्नुभएको योगदानलाई तत्त ठाउँमा हामी सम्मान गर्दै आगामी दिनमा हामीले हाम्रो समाजको नेतृत्व गर्ने, हाम्रो समाजको समृद्धिका लागि उभिने र सामूहिक रूपमा सबैलाई राजनीतिक रूपमा, सामाजिक रूपमा सचेत बनाउने जिम्मेवारी, आधारभूत जिम्मेवारी हाम्रो भन्ने हामीलाई विश्वास छ। त्यस कारणले हामी त्यसका लागि उद्यत हुन्छौँ। हामी यो कार्यक्रम आयोजना गर्नुमा या यो 165 जो नेसनल युथ पार्लियामेन्टको 165वटा कन्स्टिट्युएन्सीबाट छानिएर आउनुभएको छ, यसको उद्देश्य यो होइन कि अहिलेका विद्यमान एक्जिस्टिङ पोलिटिकल अर्गनाइजेसनलाई या अहिलेको एक्जिस्टिङ तपाईँको चाहिँ फेडरल पार्लियामेन्टलाई कुनै पनि प्रकारको चुनौती या च्यालेन्ज होइन। यसमा हामीले पूरकको भूमिका निर्वाह गर्ने हो। विधि निर्माण प्रक्रियामा, ऐन निर्माणमा, कानुन निर्माणमा हामीले सपोर्ट गर्ने हो। कतिपय कुरा, कतिपय विषयवस्तुहरू उहाँहरूले ख्याल नगर्नुभएका विषयवस्तुहरू, समाजको आवश्यकतासँग जोडिएको तर उहाँहरूलाई याद नभएको विषयवस्तुहरूलाई याद दिलाउने प्लेटफर्म हो यो। कसैको विरोधमा स्थापना भएको होइन। हामी हाम्रो सामूहिक वृद्धि विकासका लागि, हाम्रो सर्वाङ्गीण वृद्धि विकासका लागि, हाम्रो नेतृत्व विकासका लागि, खास गरी अहिले हाम्रो पुस्ताको त्यसका लागि खडा भएको प्लेटफर्म हो भन्ने कुरा जानकारी गराउन चाहन्छु। र खास गरी म एउटा कुरा यहाँनिर तपाईँहरूलाई जोड्न चाहन्छु। हाम्रो अगाडि आदरणीय कुलमान घिसिङजी हुनुहुन्छ, जसले 18 घन्टा लामो लोड सेडिङलाई अन्त्य गरेर यो देशको अन्धकारलाई उज्यालोतर्फ धकेलेको छ। यस्ता प्रेरणादायी कुशल शासक, कुशल प्रशासक व्यक्ति हाम्रो अगाडि हुनुहुन्छ। उहाँलाई तपाईँहरू सबैले एकखेर उठेर गडगड तालीका साथ स्वागत गराउन म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा व्यक्तिले चाहँदा, एउटा प्रशासनले चाहँदा, एउटा संस्था त्यति सशक्त, त्यति प्रभावकारी, त्यति बलियो र जनतामुखी हुँदो रहेछ भने यदि यो देशमा तपाईँ हामीले वास्तवमै समाजको चिन्ता गरेर समाजलाई समृद्धिको बाटोमा लान भनेर चिन्ता गऱ्यौँ भने र सबै हाम्रा क्षेत्रहरूबाट प्रतिनिधित्व गर्दै तत्त ठाउँमा जहाँ जहाँ हामी उपस्थित छौँ त्यो संस्थालाई सुदृढ गर्ने, त्यो संस्थामा स्वाभिमान कायम गर्ने, त्यो संस्थामा तपाईँको सुशासन कायम गर्ने हो भने वास्तवमा यो समाज बन्नका लागि, यो देश बन्नका लागि समय लाग्ने रहन्छ। यो उदाहरण हो। कुलमान घिसिङ एउटा नाम मात्रै होइन, कार्यशैली हो, इमान हो, कुशल प्रशासकको एउटा परिभाषा हो। त्यस कारणले गर्दा आगामी दिनमा उहाँको अभियानलाई हामी शुभकामना दिन चाहन्छौँ। आवश्यकता अनुसार हामी हातेमालो गर्न तयार छौँ। यति भन्दै आदरणीय यो नेपालको उद्योग व्यवसायको क्षेत्रमा चर्चित नाम उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि फेरि स्वागत गर्दै सम्पूर्ण देशभरबाट आउनुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यस्तो बर्खाको समयमा कहीँ बाढी पहिरो गइरहेको छ, बेला मौकामा प्लेनको भिजिबिलिटी हुँदैन, मौसम खराब छ, यस्तो बेलामा पनि तपाईँको गरिमामय उपस्थिति यहाँ जो रह्यो यसले वास्तवमै हामीलाई उत्साहित बनाएको छ, अझ जिम्मेवार बनाएको छ, अझ बलियो बनाएको छ। मलाई विश्वास छ तपाईँ हामी हातेमालो गरेर अगाडि बढ्नेछौँ र यो समाजको समृद्धिको सपना सँगसँगै लिएर जानेछौँ भन्ने विश्वासका साथ फेरि तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, सँगसँगै ग्लोबल युथ पार्लियामेन्टका अध्यक्षज्यू, जसले स्वागत मन्तव्य दिएर गइसक्नुभयो। साँच्चै नै मलाई पनि लाग्छ हाम्रो समाज अलि धेरै आलोचक, अलि धेरै निराशावादी, अलि बढी एकले अर्कोको खेदो खन्ने, अलि बढी नकारात्मक परिपाटीतिर गएको हो कि भन्ने लाग्छ कहिलेकाहीँ। अझ सोसल नेटवर्कहरूमा देखेको बाढी देख्दाखेरि लाग्छ समाजमा बस्नै नसक्ने, देशमा बस्नै नसक्ने त्यस्तो परिस्थितिको सिर्जना भयो कि भन्ने। तर होइन, यही समाजमा काम गर्ने इच्छा शक्ति भएका र परिवर्तन चाहने थुप्रै मानिसहरू छन्। कल्पना गर्नुहोस् एकचोटि 18 घन्टा लामो त्यो अन्धकारको युग, हामी कहाँ एक शताब्दी अगाडि बत्ती बाल्ने सुरुवात भएको थियो बिजुली बत्तीको, तर एक शताब्दीपछि आइपुग्दा पनि 18-18 घन्टा एउटा अन्धकारमा बस्नुपर्ने एउटा नियति हामीले भोगिरहेका थियौँ। यो एउटा व्यक्ति कुलमान घिसिङले मात्रै गरेको भनेर कुलमान घिसिङलाई मात्रै जस दिनुपर्ने कुरा होइन, उहाँले भन्नु होला पछाडि। तर एउटा व्यवस्थापन भन्ने कुरा, व्यवस्थापकमा कुन खालको क्षमता हुनुपर्छ, कुन खालको लिडरसिप हुनुपर्छ, उसले के देखाउने हो जिम्मेवारी पाउँदा भन्ने जुन जिम्मेवारी बोधका साथ देशलाई 18 घन्टाको अँध्यारो युगबाट उज्यालो युगमा पदार्पण गर्ने एउटा जुन खालको साहस, हिम्मत, आँट र थुप्रै चुनौतीहरू मोलेर यो आँट गर्नुभयो, त्यसका लागि फेरि पनि म कुलमान घिसिङलाई हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु सबै नेपालीका तर्फबाट। त्यो एउटा वास्तवमै ठुलो एउटा चुनौती थियो। आज हामी हाम्रा अघिल्तिर भएका उपलब्धिहरू पाइरहँदाखेरि हामीलाई के लाग्छ भने यो सामान्य हो, यो त भइरहेको थियो, भइ नै रहेको हो नि भन्ने लाग्छ। तर होइन, यो उपलब्धि प्राप्त गर्नका लागि थुप्रै थुप्रैले त्याग तपस्या गरेको छ। त्यसकारण ती कुराहरूलाई पनि हामीले एउटा सम्मान गर्न जान्नुपर्छ, सिक्नुपर्छ। यस क्रममा अब हामी आजको यस कार्यक्रमको मुख्य क्षण, जहाँ हामीले आजभन्दा 10 महिना अगाडि यो अभियान सुरुवात गरेका थियौँ। गएको असोज 15 गते हामीले त्यसैभरि महानायक राजेश हमाल मार्फत यो अभियान सुरु गरेका थियौँ। खास गरिकन देशभरका युवाहरूलाई यो अभियानमा जोडेर 165 क्षेत्रबाट युवाहरू युवा सांसदको रूपमा निर्वाचित गर्ने र ती युवा सांसद मार्फत नेपालको पार्लियामेन्ट्री प्रोसेसमा नेपालको युवाहरूको चाहिँ हक हित र विकासको लागि काम गर्ने एउटा अवधारणा हामीले सुरुवात गरेका थियौँ। त्यसकारण अब हामी ती साथीहरू जो निर्वाचित भएर आउनुभएका छन्, युवा सांसद साथीहरू, उहाँको शपथ ग्रहण गर्ने एउटा क्षणमा पुगेका छौँ।
अब मैले सुरु गरेँ है त। म देश र जनताका नाममा शपथ लिन्छु कि राष्ट्रिय युवा सांसदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी युवाहरूको हक अधिकार र सशक्तिकरणका लागि कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ कार्य गर्नेछु। पदीय जिम्मेवारी वहन गर्दा सामूहिक नेतृत्वमा सदैव विश्वास गर्ने र नेतृत्व विकासलाई उच्च प्राथमिकता दिनेछु। धन्यवाद सबैलाई। आफ्नो त्यहाँ जो शपथ पत्र छ त्यसमा हस्ताक्षर गर्नुहोला, नाम थर लेख्नुहोला, जिल्ला निर्वाचन क्षेत्र मिति लेखेर आयोजक टिमलाई बुझाउनुहोला। तपाईँहरूलाई यो आजको दिनबाट औपचारिक रूपमा राष्ट्रिय युवा संसदको यो 2 वर्षको कार्यकालमा स्वागत गर्न पाउँदा सिङ्गो आयोजक समिति, सिङ्गो युवा समुदाय एकदमै हर्षित छ। हामीलाई विश्वास छ तपाईँहरूले अझ सशक्त, अझ जुझारु, अझ निखारिएर, अझ खारिएर यो समाजको एउटा रूपान्तरणको हिमायती बन्नुहुनेछ भन्ने विश्वास लिँदै तपाईँहरूलाई आफ्नो स्थानमा पुनः आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
अब तपाईँहरू आजबाट औपचारिक रूपमा ग्लोबल युथ पार्लियामेन्टको निर्वाचित युवा सांसद हुनुभएको छ। तपाईँहरूको काम, कर्तव्य, अधिकार र तपाईँहरूका भूमिका के हुनेछन् भन्ने विषयमा हामी यो आजको उद्घाटन सत्रपछि तपाईँहरूलाई तालिमको कार्यक्रम हामीले राखेका छौँ, प्रशिक्षणको कार्यक्रम, त्यसमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। र यहाँहरूलाई फेरि पनि एकचोटि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो मुलुकको युवाको नेतृत्व विकासका लागि, समाज विकासको लागि, रूपान्तरणका लागि तपाईँहरूले लिने अगाडिको बाटो एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा अगाडि हुनेछ। तपाईँहरू एउटा पानी ढलोको रूपमा उभिनु भएको छ र यो अभियानलाई नेतृत्व गर्ने एउटा गम्भीर जिम्मेवारी तपाईँहरूको काँधमा रहेको छ। यो जिम्मेवारीलाई पनि बोध गर्नुहोला। धन्यवाद यहाँहरूलाई, फेरि पनि शुभकामना अनि बधाई। भर्खरै नवनिर्वाचित हुनुभएका, शपथ लिनुभएका सांसदहरूमध्येबाट दैलेख जिल्लाबाट आउनुभएका डिबी भण्डारीज्यूलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुनलाई आग्रह गर्न चाहन्छु। दैलेखबाट आउनुभएका डिबी भण्डारीजी।
ग्लोबल युथ पार्लियामेन्टद्वारा आयोजित राष्ट्रिय युवा संसद शपथ ग्रहण समारोह समितिका अध्यक्षज्यू, त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि तथा उज्यालो नेपाल अभियानका विशेष अतिथिज्यू तथा प्रेरणादायी व्यक्तित्वहरू, विभिन्न क्षेत्र र विषयलाई प्रतिनिधित्व गर्दै यस सभा समक्ष उपस्थित हुनुभएका विभिन्न अतिथिज्यूहरू तथा सामाजिक अभियन्ताहरू, युवा साथीहरू र पत्रकार मित्रहरू, म दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित राष्ट्रिय युवा सांसद डीबी भण्डारीको स्वीकार्नुहोस् न्यानो अभिवादन र नमस्कार। आज हामी एउटा तेस्रो ऐतिहासिक क्षणमा उभिएका छौँ, जहाँ नेपालको भाग्य र भविष्य बदल्ने युवाहरूको नेतृत्व बागडोरको सम्हाल्नका लागि शपथ लिँदै हुनुहुन्छ। यो अभियान केवल अभियान मात्र होइन, जागरुकताको एउटा आन्दोलन पनि हो, आशाको हस्तान्तरण पनि हो। नेपालको अबको विकास र समाज रूपान्तरणको नेतृत्व युवाको काँधमा छ। सर्वप्रथम यो नेतृत्व लिनका लागि यहाँ उपस्थित हुनुभएका युवा सांसदहरूलाई पुनः पनि बधाई दिन चाहन्छु। आदरणीय अग्रज व्यक्तित्व तथा मित्रहरू, नेपालको कुल जनसङ्ख्याको 42% भन्दा बढी जनसङ्ख्या ओगट्ने युवाहरू वास्तवमा भन्ने हो भने परिवर्तनका संवाहक हुन्। उनीहरू परिवर्तनका निर्माता हुन्, उनीहरू परिवर्तनका सिर्जना हुन्। उनीहरू परिवर्तनलाई पर्खेर बस्दैनन्, परिवर्तनको वकालत गर्छन्, परिवर्तनलाई निर्माण पनि गर्छन्। समाज रूपान्तरणका लागि विवेकशील युवाको खाँचो पर्छ। हामी तिनी युवा संसद बन्नुपर्छ जसले सरकार गठन र सरकारको काम कारबाही मार्फत नेता वा सरकार भनेको यस्तो हुन सक्छ भन्ने उदाहरण हामीले दिन सक्नुपर्छ। हामी युवा भनेका ती मान्छे हौँ जसले थलिएको अनि विभेद भएको समाजलाई उठाउने सङ्कल्प गर्छौँ। विभाजनमा होइन, हामी साझा सपनामा भविष्य देखेका छौँ। हामी परिवर्तनका साक्षी मात्र होइन। जसरी एउटा गरिबी र अभावले पेलिएको परिवारमा जन्मिएको बच्चाले म डाक्टर र वकिल बन्छु भन्ने सपना देख्छ, त्यसै गरी हामीले फोहोरमा पनि फुल फुलाउँछौँ भन्ने सपना देख्ने संवाहक युवाहरू हौँ हामी। आदरणीय अग्रज व्यक्तित्व तथा युवा मित्रहरू, हामीले यस अभियानमा युवाको सैद्धान्तिक र व्यवहारिक अभ्यास सँगसँगै नेपालको विकास, समाज रूपान्तरण र समाजको सशक्तिकरण कसरी गर्नुपर्छ भन्ने महाअभियान र नेसन फर्स्टको अभियानलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसका निम्ति हामी उपस्थित भएका छौँ। अहिलेको देश र समाज एक हिसाबले भन्ने हो भने असत्य, एक हिसाबले भन्ने हो भने अन्यलले जकडिएको हाम्रो नेपाली समाजमा आशाको सञ्चार व्यक्त गर्ने युवा सांसदहरू हामी निर्वाचित भइरहेका सांसदहरू हौँ। एकचोटि कल्पना गर्नुहोस्, हाम्रो नेपालमा अझै पनि आशा हराएको छ, आशा हराएको छैन। त्यो आशा हामीले प्रत्येक श्रमिक व्यक्तिको सिपमा देखेका छौँ, त्यो आशा विद्यार्थीको काँधमा देखेका छौँ, त्यो आशा किसानको मुठीमा देखेका छौँ, उसको मेहनतमा देखेका छौँ। तर त्यो मेहनतलाई साकार पार्नका लागि वातावरण तयार गर्ने महाअभियान राष्ट्रिय युवा संसदले गर्छ, त्यसको साक्षी हामी आफै पनि हौँ। अन्तिममा म के भन्न चाहन्छु भन्दा, मेरो समाज र मेरो भविष्यको निर्माण गर्ने म आफैले हो। जब एकजना युवाले भन्छ, एकजना युवाले सोध्छ यो देश म बनाउँछु, मेरो देश म बनाउँछु भन्ने सङ्कल्प जब युवाले लिन्छ अनि तब समाज परिवर्तन हुन्छ। तर त्यसका लागि विवेकशील निर्णय गर्न सक्ने, सत्यका अगाडि कहिल्यै पनि सत्यलाई असत्य बनाउन नखोज्ने शक्तिका अगाडि नझुक्ने युवा शक्ति भयो भने मात्र देशमा परिवर्तन हुन्छ अनि समाज रूपान्तरण हुन्छ। त्यसको अभिभारा हामीले बोक्नुपर्छ। हवस् त, धन्यवाद। जय देश, जय युवा, धन्यवाद।
गुल्मी 2बाट निर्वाचित हुनुभएका युवा सांसद रिया बस्नेतजीलाई म आग्रह गर्न चाहन्छु यस मञ्चमा।
आज हामी राष्ट्रको युवा अभियानको महाअभियानमा छौँ। सर्वप्रथम त यस कार्यक्रमका यो महाअभियानका नेतृत्वकर्ता तथा राष्ट्रिय युवा संसदका सभापति तथा अध्यक्ष दिवाकर पोखरेलज्यू, आदरणीय प्रमुख अतिथि कुलमान घिसिङज्यू, विशिष्ट अतिथि क्याप्टेन विजय लामाज्यू, डाक्टर भगवान कोइरालाज्यू सायद हामी सामु आइसक्नु भएको छैन।
क्याप्टेन विजय लामा एक साहसी निडर पाइलट मात्र होइन, उहाँ एक सामाजिक अभियन्ता, कलाकार र प्रेरक व्यक्तिको रूपमा पनि हुनुहुन्छ। युवाले एउटा यस्तो क्षेत्रमा सीमित हुनु हुँदैन भन्ने प्रेरणाको स्रोतलाई हामीले उहाँबाट लिन सकिन्छ। कला, पेसा र सेवा मार्फत समाज परिवर्तन गर्न सकिन्छ। उहाँको आवाज चलचित्रमा गुन्जिन्छ, उहाँको सन्देश विद्यालयमा गुन्जिन्छ, अस्पताल र सामाजिक अभियानमा पनि गुन्जिन्छ। हामी युवाले सोच्नुपर्ने कुरा, हामी पनि बहु प्रवृत्तिको धनी हौ। पढाइ, सिप, समाज, विचार, भावना सबैलाई सँगै बोकेर अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रेरणाको स्रोतमा हामीले उहाँलाई पनि लिन सकिन्छ। सँगसँगै हाम्रो अर्को अतिथिको रूपमा हुनुहुन्छ भवानी राणाज्यू। राष्ट्रकै महिला नेतृत्व भन्छु उहाँलाई मैले। महिला नेतृत्वको नवीन परिचयको रूपमा उहाँ स्थापित हुनुहुन्छ। व्यवसायिक क्षेत्रमा अझै महिला सहभागिता न्यून छ अझै पनि, तर भवानी राणाले त्यस्तो अवस्थामा चुनौती दिँदै देखाइदिनु भयो कि नेतृत्व महिलामा पनि अधिकार हो। उहाँले नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व सम्हाल्दै गर्दा व्यावसायिक नीति, रोजगार, महिला उद्यमशीलता सबै क्षेत्रमा नवीनता ल्याउनु भयो। महिला नेतृत्व गर्न सक्छ, महिलाले पनि नेतृत्व गर्न सक्छ भन्ने एउटा उदाहरण उहाँलाई पनि हामीले हेर्न सक्छौँ। मलाई लाग्छ आज यो हलमा सम्भवतः प्रतिशतकै हिसाबले भन्ने हो भने हामी पुरुष युवा साथीहरूको उपस्थिति बढी छ। यसमा महिला साथीहरूको पनि सहभागिता हुनुपर्ने हो। उहाँ जस्तो एउटा भवानी राणा जस्तो एउटा जुन अभियन्ता हुनुहुन्छ, उहाँलाई अनुसरण गर्दै हामीले अगाडि बढ्नुपर्ने हो र महिलाको उपस्थिति पनि उत्तिकै हुनुपर्ने हो भन्ने चाहिँ मेरो एउटा अनुरोध। युवाहरूले अहिले पछिल्लो समय विभिन्न राष्ट्रिय मुद्दाको बहसहरू पनि बनाइरहेका छन्। बेरोजगार र युवा पलायन, अहिले वार्षिक 79-80 को तथ्याङ्क हेर्ने हो भने झन्डै 7 लाख युवाहरू विदेश पलायन भएका छन्। तर ती विदेश पलायन भएका युवाहरूलाई रोक्नको लागि सरकारले कुनै पनि त्यस्तो एकदम नयाँ एजेन्डा र युवा लक्षित कार्यक्रम ल्याएको देखिँदैन। युवा परिषद भन्ने एउटा सरकारको संयन्त्र छ, तर त्यो संयन्त्रलाई परिचालन गर्नको लागि पर्याप्त स्रोत र साधन नभएको कारणले गर्दाखेरि त्यो संयन्त्र पनि युवाहरू समक्ष पुग्न नसकेको यो ज्वलन्त अवस्था चाहिँ हो। त्यसलाई हामीले कसरी चिर्न सक्छौँ र युवाका मुद्दाहरूलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ र 165 वटै निर्वाचन क्षेत्रबाट हामी निर्वाचित भएर आउँदै गर्दाखेरि त्यो निर्वाचन क्षेत्रका युवाहरू, त्यो क्षेत्रका युवाहरूका मुद्दा के हुन्, विषय के हुन्, बहसको विषय के हो, उनीहरूलाई नेपालमै टिक्ने र बिक्ने शिक्षाका लागि हामीले सरकारलाई कुन स्तरबाट दबाब दिन सक्छौँ, यस्ता विषयमा चाहिँ हामीले बहस गर्नुपर्छ भन्ने लाग्छ। सँगसँगै अन्तिममा युवा साथीहरू, राष्ट्रिय युवा सांसद एउटा बहसको मञ्च मात्रै होइन, परिवर्तनको प्रयोगशाला पनि हो। यसबाट निस्केको विचार नीतिमा रूपान्तरण ल्याउन सकिन्छ। हामीले आफूलाई प्रतिनिधि मात्र होइन, परिवर्तनको संवाहकको रूपमा पनि हामीले प्रस्तुत गर्नुपर्छ। यो अवसरमा म सबै निर्वाचित सांसदहरूलाई आह्वान गर्दछु कि हामी एकअर्काको प्रतिस्पर्धी मात्र होइन कि हामी राष्ट्र निर्माणको सहयात्री पनि हौ। र हामी यो कुनै अध्यक्षज्यूले भनिसक्नुभयो, यो कुनै सरकारलाई काउन्टर गर्नको लागि खोलिएको एउटा प्लेटफर्म पनि होइन। हामीले यसरी पनि बुझ्नुपर्छ। हामी अब सरकारको साझेदारी विकासको संवाहक भनेर युवालाई भन्दै गर्दा हामी सरकारसँग सरकारको एउटा साझेदारी भएर चाहिँ सहकार्य गर्न सक्छौँ भन्ने एउटा उदाहरणको रूपमा हामीले यो प्लेटफर्म सिर्जना गरेको हो। अन्त्यमा देशको गति परिवर्तन गर्ने अब युवाको नेतृत्व लिनै पर्छ। विचारले आवाज बनाऊ, आवाजले बहस बनाऊ र बहसले नीति ल्याउन जरुरी छ। यो हाम्रो साझा अभियान हो र साझा सपनाको रूपमा पनि हामीले चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। कुलमान घिसिङ जुन शक्ति देखाउनु भयो, देखाएको प्रतिबद्धतामा हामी हुनुपर्छ। क्याप्टेन विजय लामाले जसरी आकाश छुने सपना देख्नुभयो, हामी त्यो डर बिना अगाडि बढ्न सक्नुपर्छ। डाक्टर कोइरालाले जस्तो सेवा भाग जगाउनु भयो, त्यो हाम्रो एजेन्डा बन्नुपर्छ। भवानी राणाले जुन एउटा युवा महिलाहरूलाई सशक्तिकरणको बाटो देखाउनु भयो, त्यसमा नेतृत्व गर्न सक्ने बाटो अब खुल्ला भएको छ। त्यसमा हामी महिलाहरू पनि सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। यति भन्दै आजको यो कार्यक्रम चाहिँ भव्य र सभ्य सफलताको शुभकामना सहित म पनि बिदा हुन चाहन्छु। जय युवा।
नेपाली समाजका एक बहुआयामिक व्यक्तित्व, हामीले नेपालको राष्ट्रिय ध्वजा अङ्कित विमान संसारभरि हामी नेपालीहरूलाई सँगसँगै संसारका अरू थुप्रै मानिसहरूलाई बोकेर उडाउने व्यक्तित्व, एकजना कुशल चालक, पाइलट, क्याप्टेन, सँगसँगै त्यो बाहेक उहाँ एक कि उहाँ पत्रकार पनि, उहाँले उहाँको ब्ल्याक एन्ड व्हाइट भन्ने एउटा कार्यक्रम तपाईँहरू कतिले हेर्नु भएको छ थाहा छैन मलाई। हामीले नै काम गरेको च्यानल इमेज च्यानलमा त्यो कार्यक्रम प्रसारण हुन्थ्यो। असाध्यै सुन्दर कार्यक्रम थियो ब्ल्याक एन्ड व्हाइट। जीवनका दुवै पक्ष, कालो र सेतो दुवै कुरा देखाउन सक्ने एउटा गम्भीर रमाइलो, अहिलेको जस्तो अस्ति विजय कुमारले भने जस्तो चिथोर्न जाने कार्यक्रम होइन, त्यो एउटा गम्भीर कार्यक्रम थियो ब्ल्याक एन्ड व्हाइट भन्ने। कति तपाईँहरूले हेर्नुभयो होला। उहाँ एकजना पत्रकार पनि, त्यो एङ्गलबाट मैले भन्न खोजेको। त्यस्ता व्यक्तित्व जसले युवाहरूलाई एउटा प्रेरणा भर्नका लागि, तपाईँहरूलाई एउटा उत्साह भर्नको लागि आज आउनुभएको छ र सँगसँगै थुप्रै युवाहरू, मलाई लाग्छ उहाँको जीवनमा लाखौँ युवाहरूलाई त्यो विमानमा चढाएर उहाँले बाहिर पठाउनु भयो होला, लैजानु भयो होला उहाँको जिम्मेवारीका क्रममा। कहिलेकाहीँ लाग्दो हो यी युवालाई मैले सरक्क त्यो प्लेनबाट फर्काएर फेरि नेपालमै फर्काएर एउटा जिम्मा दिन पाएदेखि यो देश बन्द हो। युवाहरू अरू देशमा, अरू देश बनाउन दौडिरहेका युवाहरूको रगत र पसिनालाई नेपालमा सिंचित गर्न पाए यो मातृभूमि कति सिंचित हुँदो हो भन्ने पनि लाग्दो हो। के के लाग्दो हो त्यो सायद विजय लामाले नै भन्नुहुनेछ। म आमन्त्रण गर्न चाहन्छु यस पोडियममा क्याप्टन विजय लामा।
नमस्ते, यहाँ उपस्थित सम्पूर्ण विशेष अतिथिज्यूहरू, तपाईँहरू सबै, हामीहरूलाई मात्रै विशेष अतिथि भन्ने यो कामै छैन, तपाईँहरू सबै विशेष अतिथि, किनकि हिजोको मुहार यो होइन, आजको मुहार तपाईँहरू हो, अनि भोलिको मुहार पनि तपाईँहरू नै हो, भोलिको आवाज पनि तपाईँहरू नै हो। कुलमान घिसिङज्यू धन्यवाद, उहाँले मलाई यस कार्यक्रम बारेमा अवगत गराइदिनु भयो र सायद उहाँ बाहिर हो कि कहाँ हुनुहुन्थ्यो त्यतिखेर, उहाँले मलाई इन्फर्मेसन दिनुभयो। यो पोलिटिकल कार्यक्रम होइन, यो एउटा युवाहरूलाई उत्प्रेरित गर्ने, युवाहरूको मनमा जागर जगाउने, एउटा हौसला बढाउने कार्यक्रम हो, जहाँ एकछिन भए पनि आइदिनुपर्छ नि भन्नुभयो। मैले नाइ भन्नु सकिनँ, त्यसकारण म आज यहाँ आएको छु। Thank you so much तपाईँलाई। म हिजो बिहान उठेको मान्छे, खास हिजो बिहानदेखिको अहिलेसम्म सुतेको छैन, किनकि म रातभरि उतै बस्नुपर्ने थियो, तर नबसिकन रातभरि दुबई एकजना मेरो विमान चालकको, म जाँचेको पनि हो, एक्जामिनर, एक्जाम लिएर फर्केर फेरि उडाएर यहाँ अहिले आएको छु। यस्तो कार्यक्रममा आउनुको निम्ति मेरो मनमा थकाइ हुँदैन, मेरो सोचमा थकाइ हुँदैन। मलाई एउटै कुरा विश्वास छ, सधैँ मान्छेले भन्छ हाम्रो देश बनेन बनेन भने हाम्रो देश किन बनेको छैन? हाम्रो देश नबनेको भए आज यत्रो भेला हुँदै हुँदैन थियो। हामी त्यो समयबाट आएका हौँ जहाँ भेला हुँदाखेरि पनि धेरै कुरा क्वेसन मार्क आउँथ्यो, कतिपय समयमा त सोधपुछ गर्नलाई लिएर पनि गइन्थ्यो। तर आजको दिन त्यसै नि वाक स्वतन्त्रता छ, भेला भन्ने स्वतन्त्रता छ, प्रजातन्त्र गणतन्त्र नेपालमा हामीले जे पनि भन्न सक्छौँ भनेर सोच राखेर अगाडि बढेका छौँ। तर त्यो सोचमा पनि विकृति आएको छ। अहिले बोल्नु पाए भन्दैमा जे पाए त्यही बोलेर जो पाए त्यसलाई अपमान गर्दै हिँड्ने प्रवृत्तिको एकदमै विकास भएको हामीले देख्छौँ। त्यसलाई रोक्नु पनि तपाईँहरूको खाँचो छ। अघि आवाजको कुरा मेरो मित्र भाइसँग त्यहाँ मैले गरेँ, यही आवाजको कारण यो देशमा विकास पनि भएको छ भने यही आवाजको कारण विकासको गतिलाई रोक्ने काम पनि भएको छ। आफूले बोल्दा के बोल्ने भन्ने कुरामा विशेष ध्यान चाहिँ दिन सक्नुपर्छ। मेरो पनि सपना थियो सांसद भवनमा गएर मेरा एक दुईवटा शब्द राख्नु पाए हुन्थ्यो होला, किनकि 4.5 दशक भयो चलचित्र जगतमा प्रवेश गरेर काम गरेको, निरन्तर रूपमा आज पनि काम गर्दैछु। उडान क्षेत्रमा 4 दशक भइसक्यो, यो सङ्गीतको क्षेत्रमा त 5 दशक भइसक्यो, खेलकुदमा पनि भइसक्यो 4 दशकभन्दा बढी। यत्रो समय दिँदा पनि कतैबाट पनि हामीहरूको परिचय, हामीहरूको चिनारी नभएको हो कि भन्ने महसुस भइरहेको बेलामा आज यस्तो मजा लाग्यो कि मेरो भविष्यका अनुहार, भविष्यका मुहार, भविष्यका आवाजहरूसँग आएर आफ्नो आवाज राख्नु पाएँ क्या मैले।
म यहाँ कसैलाई गाली गर्न आएको होइन, गाली गर्दा पनि गर्दैन। त्यो तुच्छ रूप म देखाउनु पनि चाहन्न। तुच्छ भएर के हुन्छ र? मैले भगवान्लाई सधैँ एउटै प्रार्थना गर्ने गर्छु सुत्ने बेलामा, जहिले पनि भगवान् धन्यवाद है आजको लागि, आजको दिन त जसो तसो टर्यो है भन्छ। बिहान उठ्ने बित्तिकै भगवान्सँग एउटै कुरा प्रार्थना गर्छु, तपाईँहरू त्यही गर्नुहोस्। हेर्नुहोस्, जुन कुरा मैले माग्छु नि त्यो तपाईँले माग्नुभयो र तपाईँले पाउनुभयो भने यो देश आफै विकास हुन्छ। त्यो हो सहन शक्ति, सहने शक्ति मात्रै त्यो भगवान् मलाई आजको दिन। तपाईँ सहँदै जानुहोस्, तर काम गर्दै जानुहोस्, सहँदै जानुहोस्। तपाईँले के पनि रियाक्ट गर्नुहुन्छ, न्युटन्स थर्ड लमा गएर every action has equal and opposite reaction, त्यो आफै हुन्छ, हामीले गर्नै पर्दैन। प्रकृति नै छ हाम्रो लागि। म त प्रकृतिसँग सधैँ लड्ने मान्छे हो, त्यसै कारण निडर छु, डर लाग्दैन। प्रकृतिभन्दा ठुलो संसारमा कोही पनि हुँदैन। त्यही प्रकृतिलाई नै हामी भगवान् भनेर मान्छौँ, त्यही प्रकृतिलाई नै हामीले त्यो एउटा फोर्स, शक्ति भनेर मान्छौँ। आज म त तपाईँहरूलाई शक्ति भन्छु। आजको युवा वर्गलाई म हेर्दाखेरि आजभन्दा 40 वर्ष अगाडिको हाम्रो युवापनको बेलाहरू सम्झन्छु कि त्यतिखेर यति धेरै शिक्षित, यति धेरै समझदार, यति धेरै बुद्धिजीवी, यति धेरै देशलाई माया गर्ने युवाहरू पाइँदैन थियो, सीमित थियो। तर आज तपाईँहरू हुनुहुन्छ यहाँ। यो ज्वलन्त एक्जाम्पल त अब भन्नु त हुने होइन, तर यहाँ चल्दै आएको युवा नेता भनेपछि जति वर्षको पनि हुन पाइन्छ भनेपछि हाम्रो युवा कुलमान घिसिङज्यूलाई कुरा गर्न चाहन्छु, हाम्रो युवा नेतृत्व लिनुभएको भवानी राणाज्यूलाई भन्न चाहन्छु होइन। उहाँहरूले एउटा आफ्नो काम कर्मबाट नै प्रमाण गरिसक्नुभयो कि बोलेर भन्दा आफ्नो कर्मलाई नै अगाडि बढाएर हामी जे पनि गर्न सक्छौँ यो देशमा भनेर। हिजोको दिनमा मैले आजभन्दा 4-5 वर्ष अगाडि प्रज्ञा प्रतिष्ठानमा एउटा यस्तै कार्यक्रम, अर्कै स्कुलको कार्यक्रम, कलेजको कार्यक्रममा मैले भनेको थिएँ। मैले मञ्चबाट नै नमस्ते गरेँ, प्रणाम गरेँ। त्यतिखेर कुलमानज्यूलाई मैले पर्सनली त्यति भेटेको पनि थिइनँ, तर उहाँलाई नभेट्दा पनि उहाँले गरेको कामप्रति हाम्रो जहिले पनि एकदमै ठुलो सम्मान रह्यो। एउटा विमान चालक हो, तपाईँहरू भन्नुहुन्छ कसरी विमान चालकको घरमा त सबै भइहाल्छ नि, तपाईँलाई के खाँचो छ र भन्ने, किन छ नि। पहिले पहिले हामीहरू, म बोइङ उडाउने समयमा काठमाडौँ भ्याली नेपाल प्रवेश गरेपछि नेपालको हरेक क्षेत्र अन्धकार मात्रै हुन्थ्यो, कहीँ केही देखिँदैन थियो। छिटफुट एक दुईवटा ठाउँमा बत्तीको ज्योति देखिन्थ्यो, तर थाहा हुन्न थियो। तर कुलमान घिसिङले नेतृत्व दिइसकेपछि हामी पश्चिमबाट आउँदाखेरि यो नेपालगञ्ज हो है, यो सुर्खेत हो, यो पोखरा हो, यो भैरवा हो भनेर हामीले चिन्न सक्यौँ। त्यो नचिन्ने अवस्थामा विदेशी पाइलटहरूले एक आपसमा कुरा गरेको सुन्दाखेरि मेरो मुटुमा कडक्क लागेको थियो। उनीहरूले के भन्थ्यो, कस्तो ठाउँमा आउँछ, we are diving into the pool of darkness भने क्या, अन्धकारको पोखरीमा डुबुल्की मारेको जस्तो हुन्थ्यो भने। तर त्यो अन्धकारको पोखरीमा डुबुल्की मार्नबाट हामीलाई बचाएर अहिले ज्योतिर्मय नेपालभित्र हामी छिरिरहेका छौँ। तपाईँहरूले पनि त्यही गर्न सक्नुहुन्छ। अघि मैले स्वतन्त्रताको कुरो गरेँ नि, पद भन्ने चिज धेरै ठुलो कुरो हुन्छ। यो मैले लगाएको वर्दी र पद कहिले पनि नक्कली हुन सक्दैन। याद गर्नुहोस् है, मैले लगाएको या त कुनै पनि वर्दी, युनिफर्म र पोस्ट, पद नक्कली हुँदैन। तर पदमा बस्ने व्यक्ति, वर्दी लगाउने व्यक्ति सक्कली पनि हुनसक्छ र नक्कली पनि हुनसक्छ। जब जब नक्कली पद धारण गर्ने त्यो पदमा बस्ने व्यक्तिहरू र नक्कली व्यक्तिहरू जस्तै वर्दी लगाएर बस्छ नि, त्यतिखेर सङ्कट आउनु थाल्छ।
त्यो सङ्कटबाट बचाउनुको निम्ति तपाईँहरूलाई आज जहाँसम्म लाग्छ एउटा नयाँ आयाम यो मैले देखेँ कि एक किसिमको नयाँ थट प्रोसेस, सोचलाई अगाडि बढाइदिनुको निम्ति यो एउटा कार्यक्रमको सुरुवाती भयो। यो अति राम्रो छ। अब यो पद तपाईँहरूले साँच्चैकै, जसरी म भन्न चाहन्छु, फेरि म सधैँ म आफैसँग जोड्छु कुराहरू, म को पाइलट भएर उड्दाखेरि मैले आफूले आफूलाई म क्याप्टन भन्दा कहिले पनि सानो सोचिनँ। मैले के सोचेँ भने नि, त्यो क्याप्टन साहबले त यो को पाइलट बिना त जहाज उडाउनै सक्दैन त। म को पाइलटको पद कहिले पनि सानो मानिनँ, किनभने को पाइलट बिना त त्यो हो, क्याप्टनको कुनै कामै रहेन रहेछ भने जस्ता आजको युवाहरूको आवाज बिना, आजको युवाहरूको जोस जागर बिना र आजको युवाहरूको पद र आफ्नो जिम्मेवारी प्रतिको त्यो एकाग्रता नभइकन ती वरिष्ठ नेताहरू, ती वरिष्ठ ठाउँमा भएका अधिकृतहरू, वरिष्ठ ठाउँमा भएका ती व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको कुनै कामै छैन। त्यसकारण आफूलाई चिन्ने गर्नुहोस्। अघि हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो नि, उहाँहरूले हाम्रो बारेमा कति मिठो गरेर बोलिदिनु भयो, विशेष धन्यवाद। हामी तपाईँहरू जस्तै हौँ। कुरो यति मात्रै हो कि मैले डाक्टर भगवान कोइराला अहिले आइपुग्नु भएको छैन, उहाँ पनि नाम देखेँ, अति असल व्यक्तित्व, कुलमान घिसिङज्यू, भवानी राणाज्यू, हामीले यति मात्रै गऱ्यौँ कि हामीले समयको पाबन्दीलाई जहिले कदर गरेर अगाडि बढ्यौँ। समयभन्दा ठुलो केही पनि छैन। अनि त्यही समयको कारण आज तपाईँहरूलाई विशेष धन्यवाद दिनै पर्छ, किनभनेलाई मलाई डर थियो 11 बजे कार्यक्रम भन्यो, तर यहाँ 11 बजे आउँदा कार्यक्रम सुरु भइसकेको छ। So big round of applause for the कार्यक्रम सञ्चालक। र त्योभन्दा पनि म यही भन्न चाहन्छु, I don't want to take too much time, धेरै समय पनि लिन चाहन्न। तपाईँहरू प्लिज, तपाईँहरूले आफ्नो परिचय, आफ्नो अस्तित्वको स्वामित्व लिन मात्रै सिक्नुहोस् र तपाईँलाई दिएको कामभन्दा अर्काको काम नगरिकन आफ्नो कामलाई जिम्मेवारीपूर्वक लिएर अगाडि बढिदिनुहोस्। यो देश आफै बन्छ, कसैले बनाउनु पर्दैन। त्यो भन्दै यो चन्द्र र सूर्य अङ्कित झन्डा बिनाको हामी जनता हुनै सक्दैनौँ। तपाईँहरूको पोलिटिकल बिलिफ, तपाईँहरूको राजनीतिक सिद्धान्त आफ्नो ठाउँमा छ होला, हामी कदर गर्छौँ, तर जब राष्ट्रको निम्ति बोल्ने समय आउँछ, जब नेसनल कन्सेन्ससको निम्ति एक हुने समय आउँछ, ती सबै आफ्नो पोलिटिकल बिलिफलाई एक ठाउँमा राखेर नेपालको बिलिफ, नेपाली हुँ, नेपालीत्व, नेपाली भावनालाई लिएर अगाडि बढिदिनुहोस्। हाम्रो देश कहिले पछाडि बढ्दैन, हाम्रो देश जहिले अगाडि मात्रै बढ्छ। त्यही भन्दै म के भन्न चाहन्छु, जय चन्द्र सूर्य। म चाहिँ यहाँहरू सबैबाट बिदा पनि माग्न चाहेँ, अहिले माफी चाहन्छु। अब नेक्स्ट टाइम भएपछि चाहिँ अलिकति लामो समय डेफिनेटली बस्नेछु। Thank you so much.
धन्यवाद। एकचोटि फेरि एकदमै करतल ध्वनिले उहाँलाई हामी उहाँको अभिव्यक्तिलाई आभार व्यक्त गरौँ। सँगसँगै उहाँले जुन समय हामीलाई प्रदान गर्नुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। यो प्रेरणादायी अभिव्यक्तिको लागि धन्यवाद दिन चाहन्छु र सँगसँगै उहाँलाई एकचोटि ताली बजाएर उहाँलाई विदाई पनि गरौँ। उहाँ अब उहाँको कार्यव्यस्तताका कारण उहाँ जानुपर्ने अवस्था पनि भएको छ। हार्दिक धन्यवाद क्याप्टन विजय लामाज्यू। नेपालमा यति बेला मलाई लाग्छ नेपालको इतिहासमै एउटा सङ्गीन मोडमा नेपालको जनसङ्ख्याले पनि तपाईँ हामीलाई बलियो देखाइरहेको छ। हामी करिब 43% हाराहारीमा युवा छौँ, तर के 43% रहेका युवाको काँधमा जिम्मेवारी चाहिँ त्यति नै प्रतिशतमा पाएका होला? कति प्रतिशत तपाईँ हाम्रो अनुहार आज समाजको विभिन्न क्षेत्रमा प्रतिबिम्बित हुन्छ होला? अत्यन्तै न्यून। म तपाईँहरूलाई इतिहासको पानापट्टि पल्टाउन चाहन्छु। तपाईँहरूले पढ्नुभएको छ, प्रत्येक क्षेत्रमा, विज्ञानमा, गणितमा, प्रविधिमा, राजनीतिमा, समाजसेवामा त्यो एउटा समय, त्यो एउटा पिरियडभित्र परिवर्तन भएको छ। 50 वर्षको उमेरभन्दा तल जति यो संसारमा परिवर्तन र नेतृत्व भन्दा काम भएको छ, 50 वर्षभन्दा कम उमेरमै सम्पन्न गरेका छन्। त्यो तपाईँ अनगिन्ती मानिसको नाम लिन सक्नुहुन्छ। तर यति बेला जति बेला हाम्रो जनसङ्ख्यामा एउटा पावरफुल पोजिसन युवाहरूको छ, तर हामीले त्यो युवाको शक्तिलाई यो मुलुकको निर्माण गर्ने, यो मुलुकको ऊर्जामा हामीले खर्चिन सकिरहेका छैनौँ। यो सबैभन्दा दुर्भाग्यपूर्ण क्षणमा पनि छौँ। त्यसकारण हामी युवालाई फेरि एकपटक यो मुलुक निर्माणको एउटा मूल मार्गमा जोड्न चाहन्छौँ। त्यो मार्ग ग्लोबल युथ पार्लियामेन्टले तपाईँहरूलाई एउटा प्लेटफर्म सिर्जना गरेको छ। त्यो सिर्जना, यो प्राप्त भएको प्लेटफर्मलाई सही ढङ्गले उपयोग गर्न सकौँ। म यसै क्रममा आफ्नो मन्तव्यका लागि म आग्रह गर्न चाहन्छु, नेपालको उद्योग वाणिज्य क्षेत्र खास गरिकन 2046 सालको परिवर्तनपछि जब 2047 सालको संविधान आयो, त्यो संविधानले एउटा अभूतपूर्व क्रान्ति गर्यो। राजनीतिक क्रान्ति त गरेकै थियो, सँगसँगै नेपालको आर्थिक क्रान्तिको लागि एउटा जग बसाल्यो, जहाँ निजी क्षेत्रका प्रत्येक व्यक्ति सामेल भएर यो मुलुकको मुहार फेर्न सक्ने, यो मुलुक बनाउन सक्ने त्यो अख्तियारी नेपालको संविधानले निजी क्षेत्रलाई प्रदान गर्यो। तब नेपालको आजको विकासको एउटा मोडल तपाईँले हेर्नुहुन्छ भने, आज विकासको हिस्सेदारीलाई हेर्नुहुन्छ भने सरकारी तहको भन्दा निजी क्षेत्रको प्रभुत्व छ। त्यो प्रभुत्व भएको क्षेत्रमा पनि महिलाको सङ्ख्या अत्यधिक न्यून थियो। त्यो न्यून सङ्ख्यामा एउटा सङ्घर्षको पर्याय बनेर भवानी राणा आउनुभयो। नेपालको उद्योग वाणिज्य महासङ्घ जसको नेतृत्व गर्नुभयो, त्यो एउटा सङ्घर्षको पाना थियो, त्यो एउटा सङ्घर्षको इतिहास थियो। यस्तै देशैभरिबाट आउनुभएका युवाहरूलाई एउटा प्रेरणादायी अभिव्यक्ति प्रदान गरिदिनु हुनको लागि म नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुशल व्यवसायी भवानी राणालाई यस मञ्चमा आमन्त्रण गर्दछु।
आज एउटा ऐतिहासिक दिन पनि मलाई लागिरहेको छ। आज राष्ट्रिय युवा संसदको शपथ ग्रहण कार्यक्रम हो र यसमा म आउन पाउँदा आफैलाई नै एउटा गर्वको अनुभव पनि मैले गरिरहेकी छु। र तपाईँहरूको यो हलभित्रको जुन एउटा उत्साह, जुन एउटा एक किसिमको तपाईँहरूको जुन एउटा ऊर्जामय प्रतिबद्धताहरू देख्दा साँच्चै नै अब आउने दिनहरू नेपालको लागि राम्रो हुन्छ भन्ने झल्किरहेको मैले पाएको छु। तपाईँहरूको आजको शपथ कार्यक्रम खालि एउटा औपचारिक शपथ मात्र होइन जस्तो लाग्छ मलाई, किनभने तपाईँहरूले यो समाजको अगाडि, देशको अगाडि र आफ्नो आत्मालाई पनि साक्षी राखेर चाहिँ देश बनाउँछु भनेर एकदम प्रतिबद्धता गर्नुभएको छ र आउने दिनमा अवश्य नै तपाईँहरूले यसलाई पुरा गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। तपाईँहरू भविष्य मात्र होइन, तपाईँहरू वर्तमान हो भन्छु म सधैँ। हामी कुरा गर्ने गर्छौँ भविष्यका नेताहरू, भविष्य बनाउने युवाहरू भन्छौँ, तर होइन, युवाहरू भनेको वर्तमान हो, वर्तमान परिवर्तनकर्ताहरू, अहिलेको समाजलाई परिवर्तन गर्ने तपाईँहरू नायक हुनुहुन्छ। त्यसपछि मात्रै तपाईँ एउटा नेतृत्वमा गएर त्यसलाई नेतृत्व गर्नुहुन्छ। अहिले हेर्नुहोस्, अघि भर्खर क्याप्टेन विजयजीले भन्नुभयो कतिलाई उडाएर उहाँ बाहिर लिएर जानुहुन्छ हाम्रो युवाहरूलाई। सबभन्दा ठुलो च्यालेन्ज भनेको अहिले निजी क्षेत्रको लागि, म त निजी क्षेत्रबाट आएकोले भन्छु कि युवाहरू हजारौँ बाहिरिरहेको छ, कोही रोजगारीको अवसरमा गइरहेछ भने कोही चाहिँ अब हाम्रो देशमा केही हुन सक्दैन भन्ने भावना लिएर अगाडि गइरहेको पनि हामीले पाइरहेका छौँ। तर अबको समय तिनीहरूलाई रोक्नुपर्छ। नेपालमा यति सम्भावना छ, त्यो सम्भावना र यति रिसोर्सेसहरू छ, साँच्चीकै त्यसलाई हामीले क्यासमा कन्भर्ट गर्न सक्यो भने साँच्चीकै नेपाल एउटा समृद्ध राष्ट्र बन्न सक्छ। निजी क्षेत्रबाट आएकोले म पनि उद्योग वाणिज्य सङ्घको इलेक्सनमा देशभरि घुम्थेँ, हरेक जिल्लामा, तपाईँहरू पनि मलाई लाग्छ पूर्वदेखि पश्चिमबाट आउनुभएको छ, हरेक जिल्लामा हरेक गाउँमा सम्भावना नै सम्भावना छ। हामी कृषिमा त्यत्तिकै देख्छौँ, ऊर्जामा त धेरै अगाडि पनि बढिसकेको छ, पर्यटनमा पनि त्यत्तिकै सम्भावना छ, टेक्नोलोजीमा छ, तर त्यसलाई अझ उजागर गर्नको लागि त्यो लिडरसिप हामीले देखिरहेको छैनौँ, इच्छा शक्ति देखिरहेको छैनौँ। त्यो इच्छा शक्ति जगाउनको लागि तपाईँहरू जस्तो युवाहरू अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अवश्य नै तपाईहरुको जुन एउटा दृष्टि, देश बनाउनको लागि एउटा दिशा, सही दिशा चाहिन्छ, त्यो दिशा तपाईहरुमा छ। एउटा दृष्टि जसलाई अर्जुन दृष्टि पनि भनिन्छ, त्यो दृष्टि तपाईहरुमा छ भने नेतृत्व गरेर भोलि गएर समावेशीकरण नेतृत्वलाई अगाडि बढाउनमा पनि तपाईहरुले त्यसमा बल पुर्याउनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र यो सबैको लागि चाहिँ सपना चाहिन्छ। हेर्नुहोस्, अघि भर्खर एकजना वक्ताले भन्नुभयो यो सपना हेरेर हामी देश र राष्ट्र बनाउँछौँ भन्ने भयो। जबसम्म हामी सपना हेर्दैनौँ, जबसम्म हामी त्यो सपनालाई सम्झौता बिना अगाडि बढाउँदैनौँ, सपना हेरेर फेरि सुत्ने होइन कि सपना हेरेर जागेर त्यसको पछाडि जानुपर्छ, मेहनत गर्नुपर्छ, घडी एकदमै धेरै मेहनत गर्नुपर्छ। सायद आज हाम्रो कुलमानजी जुन राष्ट्रको गौरव हुनुहुन्छ, उज्यालो नेपालको एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँले उहाँको सपना थियो यो अँध्यारो नेपालको 18देखि मैले त 21 घन्टासम्मको पनि लोड सेडिङ हेरेको छु। त्यो बेलामा मेरो बुवा बिरामी हुनुहुन्थ्यो र अक्सिजन दिएर बस्नुहुन्थ्यो। यति गाह्रो थियो कि बत्ती आउँथ्यो, फेरि के अरे उसमा बत्ती गएपछि इन्भर्टरमा गऱ्यो, इन्भर्टर जान्थ्यो, फेरि त्यसपछि हामीले जेनेरेटरमा जानु पर्थ्यो। त्यो गर्दा गर्दै सायद आज यो उज्यालो नेपाल भएको अझ उहाँको आयु धेरै लामो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। तर उहाँले चाहे त्यो एउटा मिडिएसन गर्नुभयो होला भारतसँग, चाहे आफ्नो भित्र एउटा म्यानेजमेन्ट गर्नुभयो होला, व्यवस्थापन गर्नुभयो होला र अठोट लिएर उहाँले एउटा नेतृत्व गरेर आज नेपाललाई चाहिँ अँध्यारोबाट उज्यालो ल्याउने जुन एउटा सफल व्यक्तित्वको रूपमा आउनुभयो, त्यो पनि उहाँको सपना थियो। विजय लामाजी खालि एउटा हवाई जहाजमा उडेर मात्रै जाने होइन कि राष्ट्रिय ध्वजालाई अगाडि बढाउँछु भनेर उहाँ त गइसक्नुभयो। धेरै अफरहरू उहाँलाई आएको थियो बाहिर विदेशमा, 30 लाख 40 लाखको पनि अफर आइरहेको, अहिले पनि आइरहेको छ। उहाँका धेरै साथीहरू क्याप्टेनहरू धेरै छ, तर कति मान्छेहरू इन्डिया गयो, कति मान्छेहरू बाहिर गयो, अहिले काठमाडौँमा अरू एयरलाइन्समा, प्राइभेट एयरलाइन्समा गयो, तर उहाँले होइन, म नेपालको राष्ट्रिय ध्वजालाई अगाडि बढाउँछु भनेर उहाँ कटिबद्ध भएर त्यहाँ बस्नुभयो। त्यो पनि उहाँको एउटा सपना थियो। डाक्टर भगवान कोइराला अब यहाँ हुनुहुन्न, उहाँको पनि अफकोर्स जीवन दान गर्ने एउटा जुन सपना थियो त्यसले गर्दा धेरै डाक्टरमध्ये भगवान कोइराला पनि आज भगवान कोइरालाको नाममा साँच्चीकै भगवान जस्तो हुनुहुन्छ। र म स्वयंको तपाईँलाई एक्जाम्पल दिन चाहन्छु, मेरो पनि एउटा सपना थियो कि म एउटा उद्योग वाणिज्य महासङ्घ जुन देशभरिको सरकार पछिको चाहिँ एउटा ठुलो सेक्टर जसले सरकारलाई आर्थिक कुरामा सहयोग गर्ने, आर्थिक कुरामा चाहिँ उहाँहरूलाई एउटा सुझाव दिने, त्यस्तो सङ्गठनमा सधैँ पुरुषले मात्र नेतृत्व गर्थ्यो। तर म महिला भएर म त्यो ठाउँमा पुग्छु र अरू ठाउँमा होइन, मलाई अरू केही सेक्टरमा बन्नु छैन। बिचमा धेरै मलाई कुराहरू पनि आएको थियो, जुन बेलामा संविधान बनिरहेको थियो मलाई सांसदको अफर पनि आएको थियो र कतिले तपाईँ सांसद हुनुभयो भने भोलि गएर मन्त्री हुन सक्नुहुन्छ भन्नुभयो, तर म त्यो झन्डावाल गाडीको पछाडि गइनँ। मेरो सपना थियो महासङ्घको नेतृत्व लिन्छु र एउटा इतिहास क्रिएट गर्छु भनेर। र जसले गर्दाखेरि मैले त्यो आफ्नो जुन सपना देखेको थिएँ त्यो सपनालाई सम्झौता नगरिकन महासङ्घको इतिहासमा महिला झन्डै 51 वर्षपछि महिलाले नेतृत्व गर्न पाएर त्यसपछि धेरै महिलाहरूको पनि एउटा जोस र जाँगर र म पनि गर्न सक्छु भन्ने आत्मबल बढ्न गयो। मैले अहिले पनि यो युवा सांसदमा धेरै जस्तो पुरुषहरू देखिरहेको छु, अझ महिलाहरू आउनुपर्छ भन्छु, किनभने जति आयो समावेशीकरण भयो भने मात्रै, अहिले पनि विश्वमा हेर्दाखेरि हामीले जुन राष्ट्र समृद्ध हुन्छ त्यहाँ समावेशीकरण छ, त्यहाँ महिलाहरू पनि उत्तिकै उत्साहजनक भएर कार्य गरिरहेको छ। त्यसकारण तपाईँहरूले यो प्लेटफर्मलाई एउटा रमाइलो प्लेटफर्मको रूपमा मात्रै नलिनुहोस्, तपाईँहरूको भित्रको शक्तिलाई उजागर गरेर देश र राष्ट्र बनाउनेतिर जानुहोस्। समस्या अवश्य नै आउँछ, समाधान खोज्नुहोस्, तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ। अवसरको लागि नपर्खिनुहोस्, अवसरको सृजना गर्नुहोस्। यति अवसरहरू छ नेपालमा, त्यसको सृजना गर्नुहोस्। र नेतृत्व लिने बेलामा नेतृत्व समावेशीकरण गरेर, नेतृत्व नरम भएर र नेतृत्व गर्दा न्यायपूर्ण नेतृत्व गर्नु पर्यो। र इच्छा शक्तिलाई, यो होइन कि अहिले पनि धेरै कामहरू भएको छ, धेरै काम हुन बाँकी छ, तर पनि हामीले अरूलाई गाली गर्नुभन्दा पनि अब आफू युवाहरू अगाडि बढ्ने समय आएको छ। अहिले पनि तपाईँहरूले भनेको आफ्नो स्वार्थलाई पछाडि राखेर राष्ट्रको स्वार्थमा जानु। अहिले जस्तो कुर्सीको लागि स्वार्थ नबनाऊ, अहिले जस्तो कुर्सीको लागि हामी सम्झौता नगरौँ।
हामी राष्ट्रको लागि सम्झौता गरौँ, राष्ट्र बनाउनको लागि सम्झौता गरौँ भन्न चाहन्छु। र तपाईँको आउने दिनहरू उद्देश्यमय होस्, प्रेरणादायक होस् र तपाईँहरूले गरेको काम चाहिँ सधैँ समाजमा एउटा सकारात्मक दृष्टिकोणले फैलियोस् भन्ने पनि शुभकामना जान चाहन्छु। र सांसद भनेको यस्तो, जहिले पनि म सांसद भनेको मन्त्री बन्नको लागि हामी सांसद बन्ने होइन, हामीहरू सांसद बन्ने भनेको देशको पोलिसी बनाउनको लागि सांसद बन्ने हो। अहिले पनि त्यो पार्लियामेन्टभित्र हेर्दाखेरि हामी देख्छौँ कसैले कसैलाई गाली गरेको छ, कसैले कसैको कुर्सीको लागि लडाइँ गरेको छ, त्यसको लागि सांसद होइन। तपाईँहरूले देशको पोलिसी, देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँ भएको रिसोर्सेसलाई कसरी क्यासमा कन्भर्ट गर्न सकिन्छ, हाम्रो एक्सपोर्ट र इम्पोर्टलाई कसरी ब्यालेन्स गर्न सकिन्छ, हाम्रा भएका ऊर्जा सेक्टरलाई अझ कसरी हामी चाहिँ अगाडि यही देशमा पनि युज गरेर त्यसको जुन हाम्रो एउटा कस्ट अफ प्रोडक्सन घटाउन सक्छौँ भन्नेतर्फ बहस हुनुपर्छ जस्तो लाग्छ। हाम्रा भएका कृषि, जडीबुटी त्यस्ता कुराहरूलाई कसरी हामीहरू चाहिँ एउटा प्रोसेसिङ गरेर चाहिँ एक्सपोर्टतर्फ लग्ने, अहिले त्यही कुराहरू भारतमा गइरहेको छ आइसीमा, तर हामी अझ राम्रो प्रोसेसिङ गरेर डलरमा कसरी कन्भर्ट गर्न सकिन्छ, यहाँ भएका फलाम खानीहरूलाई कसरी उजागर गर्न सकिन्छ, पर्यटनलाई कसरी विकास गर्न सकिन्छ, देशका राष्ट्रध्वजालाई कसरी ठुल्ठुला दुईटा एयरपोर्टहरू छ त्यत्तिकै बसिरहेछ कसरी चलायमान गर्न सकिन्छ, त्यस किसिमको बहस सांसदमा हुनुपर्छ। र मलाई विश्वास छ तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो भने यी कुराहरू देशको राष्ट्रको समृद्धताको लागि तपाईँहरू लड्नुहुन्छ, बहस गर्नुहुन्छ, किनभने हामी सबै नेपाली हौँ र हाम्रो गौरव भनेको हाम्रो कर्म हो। हामीले के कर्म गर्छौँ, देश रहे हामी नेपाली रहन्छौँ। त्यसकारणले सर्वप्रथम राष्ट्र अनि म भन्ने भावना तपाईँहरूमा आओस् र तपाईँहरूको जुन एउटा यात्रा छ त्यो यात्रा शुभ एकदमै राम्रो होस्, त्यसको लागि शुभकामना दिन चाहन्छु। र हामीहरूले तपाईँहरूलाई केही सहयोग गर्नु परेमा हामी सधैँ तपाईँहरूको लागि तयार छौँ भनेर प्रतिबद्धता पनि दिन चाहन्छु र युवाहरूलाई जय युवा भन्दै बिदा चाहन्छु।
धन्यवाद नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष भवानी राणाज्यू, तपाईँको सारगर्भित मन्तव्यका लागि। ग्लोबल युथ पार्लियामेन्ट जसको एउटा सपना थियो, त्यो सपना आज 86वटा देशसँग जोडिएको छ। दिवाकर अर्याल जसले देशभित्रका युवालाई मात्रै होइन, देश बाहिरका युवाहरूलाई पनि जोड्ने एउटा बृहत्तर अभियानको थालनी गर्नुभयो। ती युवा जसले नेपालभित्रै नेपाल बाहिर रहेको, त्यो युरोपको होस्, अमेरिकाको होस्, अफ्रिकाको होस्, एसियाको होस्, सबै क्षेत्रका युवाहरूलाई नेपालमा लिएर आएर संसारभरिका युवाहरूको बिचमा हातेमालो गर्ने एउटा अभियान थालनी गरे, जुन अभियानले नेपाल साँच्चै भन्ने हो भने अहिले नेपाल सरकारले विभिन्न देशमा राजदूतहरू नियुक्त गरिरहेको देख्छु म। तर दिवाकर अर्याल त मलाई लाग्छ यो युवाहरूको लागि चाहिँ यो संसारभरिकै राजदूत जस्तो लाग्छ मलाई। नेपालको बारेमा, नेपाली युवा अभियानको बारेमा, नेपालको क्षमताको बारेमा, नेपाली युवाको क्षमताको बारेमा देशभित्र होस् या बाहिर त्यो बहस अनवरत सिर्जना गरिरहेको एउटा हिम्मतिलो र कर्मशील युवा भन्ने लाग्छ मलाई, जसले आज तपाईँहरूलाई, तपाईँ हामीलाई यो एउटा थलोमा बस्ने एउटा मञ्च, एउटा थलो, एउटा चौतारी सिर्जना गरेको छ, जहाँ अब युवाहरूको विषयमा एउटा नयाँ ढङ्गले हामी बहस सुरु गर्न सकौँ। त्यो बहसले साँच्चीकै नेपालको नीति निर्माणको तहतमा, खास गरिकन युवाहरूको नीति निर्माणको तहतमा अझ बढी सशक्त दबाब सिर्जना गर्न सकोस् र एउटा नेपाल सरकारलाई पनि लागोस् कि यो एउटा युवा संसद भन्ने थलो छ जसलाई हामीले नजरअन्दाज गरेर अगाडि बढ्न अब सक्दैनौँ भन्ने, र त्यो सम्पूर्ण भूमिका अब तपाईँहरूको काँधमा आइपुगेको छ। त्यसकारण यो भूमिकालाई मैले तपाईँलाई बारम्बार किन झकझकाइरहेको छु भने यो भूमिकाभन्दा बाहिर हामी गयौँ भने फेरि हामीलाई प्रश्न गर्न छ, प्रश्न आवश्यक छ। कोही पनि मानिस सुध्रनको लागि, कोही पनि मानिसले ट्र्याक नबदल्नको लागि अर्थात् नबिग्रनको लागि प्रश्न आवश्यक छ। प्रश्न प्रत्येकले गर्नुपर्छ र प्रत्येक प्रश्नभित्र तपाईँ खरो उत्रन सक्नुपर्छ, त्यो सबैभन्दा ठुलो सफलता हो। म यति भन्दै हामीले कार्यक्रमको उद्घाटन गर्दै एउटा सिम्बोल, एउटा चाहिँ यसको केही न केही सन्देश हामीले दिइसकेका छौँ कि हामीले एउटा बिजुली बत्तीको बल्ब जलाएर यो कार्यक्रमको सुरुवात गरेका छौँ। निश्चय नै मैले अघि नै पनि भने, एउटा 18-18 घन्टाको अन्धकार युगबाट अघि क्याप्टन विजय लामाले भन्नुभयो कि नेपाल भनेकै कहाँनिर हो, सशक्त जिम्मेवारी लिएर कुलमान घिसिङ अगाडि बढ्नुभयो। नेपालको एउटा अन्धकारको समयलाई उज्यालोमा परिणत गर्यो। अब हामीलाई अरू उज्यालाहरूको आवश्यकता छ। अब हामीलाई यो अन्त्य भएको लोड सेडिङ अब केही मानिसका स्वार्थहरूले सायद मलाई फिर्ता आउँछ जस्तो लाग्दैन। केही मान्छेहरूको स्वार्थ होला, तर यो स्वार्थले अब त्यति चेतना तपाईँ हामीमा पुगिसकेको छ भन्ने मलाई लाग्छ। अब हामीलाई अरू थुप्रै क्षेत्रहरूमा उज्यालो आवश्यक छ। त्यो उज्यालो नेपालको प्रशासन सुधारमा उज्यालोको आवश्यकता छ, नेपालको राजनीतिभित्रको उज्यालो आवश्यक छ, नेपालका युवाहरूको क्षमता विकासमा उज्यालो आवश्यक छ, समग्र रूपमा नेपालको भ्रष्टाचार विरुद्धमा उज्यालो अभियानको जरुरी परेको छ। र यो अभियान अब कसैले कसैले त्यसको हिम्मत गर्नुपर्ने जरुरी भएको छ। म आजको यस राष्ट्रिय युवा सांसद शपथ ग्रहण समारोहलाई विशेष सम्बोधन गरिदिनु हुन र उज्यालो अभियान नेपालको औपचारिक रूपमा घोषणा गरिदिनु हुनका लागि पनि आजको यस कार्यक्रमका प्रमुख अतिथि कुलमान घिसिङज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कुलमान घिसिङ।
धन्यवाद। सबैलाई नमस्कार। सर्वप्रथम म आज यो राष्ट्रिय युवा सांसद जुन कार्यक्रम छ त्यसको सभापति एवं अध्यक्षता गरिराख्नु भएको मानव डाक्टर दिवाकर पोखरेलज्यूलाई, दिवाकर अर्यालज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन किसिमको कार्यक्रम, उहाँको होल टिम जुन 10 वर्षदेखि उहाँले गरिराख्नु भएको छ, त्यो होल टिमले गरेको एउटा रिजल्टको रूपमा आज 165वटा युवाहरूलाई ल्याएर यहाँहरूले आज शपथ ग्रहण कार्यक्रम गर्न सफल हुनुभएको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रममा धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। अहिले भर्खरै हाम्रो विजय लामा दाइ जानुभयो, भवानी राणाज्यू यहाँ हुनुहुन्छ। उहाँ आफ्नो क्षेत्रमा अति नै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र यहाँ उपस्थित सम्पूर्ण सामाजिक अभियन्ता साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म फेरि पनि अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम म जुन 165 जना सांसदहरू, युवा सांसदहरू विभिन्न क्षेत्रबाट 165वटै क्षेत्रबाट त्यो जुन किसिमले सेलेक्सन भएर यहाँहरू आउनु भएको छ, एउटा लामो प्रोसेसमा छिरेर आउनुभएको छ र शपथ ग्रहण पनि सम्पन्न भइसकेको छ। यहाँहरूलाई हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यहाँहरू भनेको युवा शक्ति नेपालको ऊर्जा हो, नेपालको भविष्य हो र नेपालको आशा हो। यहाँहरूसँग अहिले ऊर्जा छ, इच्छा शक्ति छ, केही गरौँ भन्ने हुटहुटी तपाईँहरूमा छ। त्यो हुटहुटी देशको ठुलो ठुलो एसेट हो। दुईटा कुरा तपाईँहरूसँग कमी छ, त्यो तपाईँहरूको अब आउने दिनहरूमा प्राप्त गर्दै जानुहुनेछ। एउटा केही अझै तपाईँले सिक्नुपर्छ, ज्ञानको कमी होला, केही अनुभवको कमी छ, त्यो तपाईँहरूले अब सिक्दै जानुहुन्छ। विगतका अग्रजहरूबाट सिक्ने, आफूले गरेर सिक्ने, हामी भन्छौँ लिसन, लर्न एन्ड लिड। सुन्ने, सिक्ने र लिड गर्ने। र लिड गर्नुभन्दा पहिले आफैलाई लिड गर्ने, लिड योरसेल्फ। तपाईँ अरूलाई लिड गर्छु भन्दै गर्दाखेरि मैले आफैले आफूलाई लिड गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
लिडरसिपमा आउँदाखेरि वास्तवमा भन्ने हो भने लिडरसिप यस्तो चिज हो जसले सबै चिजको परिवर्तन सम्भव गराउँछ। त्यसको लागि तपाईँले आफैले आफैलाई चेन्ज गर्नुपर्छ, लिड गर्नुपर्छ, तपाईँको आचरण व्यवहार सबै सुधार्नुपर्छ। त्यो एकदमै महत्त्वपूर्ण विषय छ। अब तपाईँहरूले जुन सिक्दै जानुहुन्छ, अगाडि बढ्नुहुन्छ, तपाईँको जीवनमा केही सम्पत्ति आर्जन गर्नुहुन्छ, सबभन्दा ठुलो सम्पत्ति जुन आर्जन गर्दै हुनुहुन्छ त्यो सामाजिक प्रतिष्ठाको सम्पत्ति, सबभन्दा ठुलो सम्पत्ति त्यो हुनेछ। त्यो आर्जन गर्नलाई तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो हार्दिक शुभकामना। नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने एक किसिमको भाष्य जुन विकास भइरहेको छ त्यसलाई बदल्नुपर्छ। यहीँ गर्न सकिन्छ, हामीले गर्नुपर्छ, हाम्रै पुस्ताले गर्नुपर्छ भन्ने भाष्य हामीले क्रिएट गर्नुपर्छ। नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, धेरै सामाजिक परिवर्तनहरू भए, तर जुन विकास निर्माणको लिडरसिप दिनुपर्ने थियो, जुन विकास निर्माणको एक्सपेक्टेसन जनताले खोजेको थियो, त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। त्यो वास्तविकता हो। पोलिटिकल लिडरसिप सँगसँगै यो डेभलपमेन्ट लिडरसिप मेरो विषयमा, मेरो विचारमा अलिकति फरक विषय हो जस्तो लाग्छ। त्यसलाई हाम्रा लिडरसिपहरूले त्यति ध्यान दिन सकेनन् कि भन्ने पनि मलाई लाग्छ। पोलिटिकल लिडरसिपसँग डेभलपमेन्ट लिडरसिपको पनि ज्ञान हुनुपर्छ र म्यानेजमेन्टको पनि ज्ञान हुनुपर्छ भन्ने मलाई लाग्छ। यो पोलिटिकल लिडरसिप गर्न हाम्रा नेताहरू एकदमै प्रखर हुनुहुन्छ, सफल हुनुहुन्छ। उहाँले धेरै काम पनि गर्नुभएको छ, काम गर्नुभएको छैन भनेको छैन। जति क्षमता छ त्यो काम भएको पनि छ। तर जनताले एक्सपेक्टेसन गरेको अनुसार र देशले एक्सपेक्टेसन गरेको अनुसार नेपालको प्रस्पेरिटी विकास हुन सकेन, त्यो वास्तविकता हो। अब यसलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। अबको पुस्ताले अगाडि बढेर नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने आजको युवाहरूको आवाज हो। र तपाईँहरू जुन 165 जना युवाहरू आउनु भएको छ, तपाईँहरूले एक किसिमको पार्लिमेन्टरी एक्सर्साइज पनि गर्दै हुनुहुन्छ। यो समृद्धिको बाटोमा तपाईँहरूले एउटा रोड म्याप तयार गरेर अगाडि बढ्नुपर्छ। म केही समय अगाडि खाडी देशहरू, हाम्रो मध्यपूर्वका जिसिसी भन्नुहुन्छ, जिसिसी कन्ट्रिजहरूको चारवटा देशमा गएको थिएँ। धेरै साथीहरूलाई भेटेँ। करिब 15 लाख हाम्रा युवाहरू यो मध्यपूर्वी देशहरूमा विभिन्न पेसाहरूमा, विभिन्न व्यवसायमा र प्रोफेसनहरूमा हुनुहुन्छ। उहाँहरूसँग सबैसँग एउटा भेटघाट अनुभव लिने काम मेरो लागि एकदमै फलदायी रह्यो। जिसिसी कन्ट्रीबाट मात्रै करिब करिब 7.5 अरबभन्दा बढी हाम्रो जुन रेमिट्यान्स नेपालको थियो, त्यो भनेको देशमा कुल रेमिट्यान्सको 15 खरबभन्दा बढी रेमिट्यान्स आउँछ। त्यसमा 7 खरबको रेमिट्यान्स जिसिसी कन्ट्रीबाट आउँछ। र यो भनेको नेपालको जिडिपीको 1/4 हो। नेपालको जिडिपी भनेको करिब 50-60 खरबको जिडिपी हो, जसले नेपालको इकोनोमी धानिरहेछ, विदेशी मुद्रा जसले कमाइरहेछ। यो ठुलो कन्ट्रिब्युसन हाम्रा विदेशमा रहेका साथ जुन यङ पपुलेसनहरूबाट दिइरहेको छ र उहाँहरूको एउटै गुनासो थियो, देश विकास भएन र हामी फर्केर काम गर्ने अवसर प्राप्त भएन, कहिलेसम्ममा हामी फर्किने र हामी सधैँ बस्नुपर्ने बाध्यता हुने हो कि र नेपालमै काम गर्ने रोजगारीको अवसर प्राप्त हुने हो कि होइन भन्ने उहाँहरूको चाहिँ चिन्ता जिज्ञासा थियो। त्यो मात्रै होइन, उहाँहरूको सबभन्दा गुनासो, ठुलो गुनासो मध्यपूर्वी देशहरूमा काम गर्ने जुन हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू, व्यवसायीका साथीहरू, राम्रा काम गरेका व्यवसायीहरू पनि हुनुहुन्छ, प्रोफेसनल डक्टर, इन्जिनियर, सेक्युरिटीका व्यापारमा धेरै राम्रा काम गरेका पनि हुनुहुन्छ, धेरै समस्यामा परेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको भनाइ के थियो भने यत्रो रेमिट्यान्स पठाएको जुन श्रम छ त्यसलाई सम्मान भएन। एयरपोर्टदेखि नै हामीलाई गलत हिसाबले हेर्छन्, त्यहाँदेखि नै हामीलाई दुःख दिन थाल्छन्, फर्किनेसम्म चाहिँ यहाँबाट लास लानुपर्ने अवस्थासम्म पनि हामीलाई चाहिँ अर्कै दृष्टिले हेर्छ भन्ने उहाँहरूको गुनासो छ। त्यो वास्तविकता पनि हो। यो श्रमको सम्मान भएन भन्ने कुरा देशको लागि राम्रो विषय होइन। श्रमको सम्मान हुनुपर्छ। यी हाम्रा श्रमिकहरू जसले अनुभव लिएका छन्, जसले त्यहाँ धेरै व्यवसाय सिकेका छन्, ती साथीहरूलाई कसरी देशमा फर्काउने, देश समृद्ध कसरी हुन्छ भन्ने कुरा नेपालमा अब हामीले सोच्नुपर्ने अहिलेको आवश्यकता हो। देशभित्र धेरै गर्न सकिन्छ। यो ह्युमन क्यापिटल जुन हाम्रो श्रम क्यापिटल भन्नुहोस्, नलेज क्यापिटल भन्नुहोस्, IT सेक्टरमा भन्नुहोस्, टेक्नोलोजीमा भन्नुहोस्, यति ठुलो हाम्रो रिसोर्स छ। त्यो रिसोर्स हामीले देशभित्र कहीँ पनि प्रयोग गर्न सकेनौँ। त्यो रिसोर्स सबै विदेशमा प्रयोग भयो। विदेशका राज्य राष्ट्रहरू समृद्ध बने हाम्रै श्रमिकहरू, हाम्रै साथीहरूको नलेज, टेक्नोलोजीले, तर देशभित्र प्रयोग भएन। यो एसेट जुन ह्युमन क्यापिटल छ त्यसलाई हामीले प्रयोग गर्न जान्नु पर्थ्यो। त्यो लिडरसिपले गर्ने कुरा हो। र नेपालमा यस्ता जति पनि हाम्रो ह्युमन क्यापिटल छन् त्यसलाई हामीले क्यासमा परिणत गर्न सकेनौँ। अब त्यो गर्नुपर्ने छ। हामीसँग रिसोर्स छ, सबै चिज छ, हाइड्रो पावर छ। हामी एग्रिकल्चरमा पनि मरुभूमिमा त्यसरी चाहिँ हरियाली बनाएको छ। मरुभूमिमा त्यत्रा चाहिँ टुरिज्मको त्यत्रो चाहिँ सम्भावनाहरू क्रिएट भएको छ। मरुभूमिमा सबै चिज भएको छ भने हाम्रो वर्ल्डकै हाइएस्ट माउन्टेन रहेको र डाइभर्सिटी नै डाइभर्सिटी भएको ठाउँमा किन हामी रिसोर्सै रिसोर्स भएको ठाउँमा हामी किन विकास भएन भन्ने गम्भीर प्रश्न त सबैलाई उठ्छ। हामीसँग रिसोर्स छ, सबै चिज एग्रिकल्चरदेखि लिएर टुरिज्मदेखि लिएर शिक्षा, स्वास्थ्य सबैमा हामी धेरै गर्न सक्छौँ। यसलाई देश परिवर्तनको लागि, समृद्धिको लागि ठुलो काम गर्नुपर्नेछ। अब युवा शक्तिले त्यतातिर अगाडि बढ्नुपर्नेछ। हामीले एउटा सेक्टरमा विद्युत प्राधिकरणमा, म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर आइसकेपछि जुन बेला अघि पनि क्याप्टेन विजय लामा र हाम्रो भवानी राणाज्यूले भनिसक्नुभयो, लोड सेडिङको चाहिँ अवस्था, लोड सेडिङले दिएको हाम्रो जुन इकोनोमीमा, सोसल लाइफमा दिएको जुन किसिमको तनाव, त्यो क्रोनिक थियो। हामीले लोड सेडिङ 18 घन्टासम्मको लोड सेडिङ पनि अन्त्य गऱ्यौँ।
त्यो बेला लोड सेडिङ अन्त्य भन्दै गर्दाखेरि करिब 50% मात्रै जनताले विद्युतको एक्सेस पाइरहेको थियो। करिब करिब 100% जनतामा हामीले विद्युत पुर्यायो। एउटा चेपाङ बस्तीमा बत्ती बाल्दै गर्दाखेरि जुन दिन मेरो बर्खास्ती हुँदै थियो, चेपाङ बस्तीमा हामी बत्ती बाल्दै थियौँ। सबै ठाउँमा बत्ती बाल्यौँ र नेपालको विद्युत नेपालमा मात्रै होइन, बङ्गलादेश, भारत हुँदै बङ्गलादेशसम्म हामीले एक्सपोर्ट पनि गऱ्यौँ। र स्थापना कालदेखि विद्युत प्राधिकरण सधैँ घाटामा थियो, सरकारी संस्था नाफा हुन सक्दैन भन्ने एउटा भाष्य नै निर्माण हुन्थ्यो। तर विद्युत प्राधिकरण विगत 8 वर्षदेखि लगालग नाफामा ल्यायो। त्यही नाफा हामीले धेरै लगानीमा परिणत गऱ्यौँ। अब एकजना ऊर्जा मन्त्रालयमा नेतृत्व आउनुहुन्छ, उहाँ भन्नुहुन्छ विद्युत प्राधिकरणमा केही पनि भएको छैन। यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पर्फर्मेन्स इभ्यालुएसन गर्नुहुन्छ, पर्फर्मेन्सै भएको छैन, त्यही भएर 0 नम्बर भनेर दिनुहुन्छ र बर्खास्त गर्नुहुन्छ। अब यसले के मेसेज दिन्छ? मेरो लागि त त्यति ठुलो विषय भएन, तर यसले दिने मेसेज ठुलो छ। श्रमको पनि सम्मान नहुने, देशभित्र केही गर्छु केही हुन्छ भन्ने यो आशा र भरोसा दिन सक्ने व्यक्तिहरूको पनि सम्मान नहुने, केही नगरपालिकामा तपाईँहरूले देख्नुहुन्छ धेरै ठाउँमा केही गरौँ भनेर स्वतन्त्र साथीहरू आएर काम गरिराख्नु भएको छ, उहाँहरूलाई दिनुपर्ने सहयोगमा पनि असहयोगी बन्न थाल्नुभयो भने देश कतातिर जान्छ? त्यो भएको हुनाले अब कोही परिवर्तन गर्छु भनेर आउनुहुने हाम्रा केही साथीहरूको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। त्यो भएको हुनाले यो मैले नेगेटिभतिर निराशातिर बोल्न खोजेको होइन। निराशातिर लगेर देशलाई देश समृद्ध हुँदैन। अब हामीले देशलाई परिवर्तन गर्नुपर्छ, आशातिर लानुपर्छ, आत्मविश्वास जगाउनुपर्छ। त्यो भएको हुनाले यो म सधैँ भन्ने गर्छु, leadership matters. Everything rises and falls on leadership. यो सबै चिज लिडरसिपमा भर पर्छ। कुनै पनि निकायको, कुनै पनि देशको लिडरसिपमा भर पर्छ भन्ने कुरा चाहिँ यो म्यानेजमेन्टको लिडरसिपको प्रिन्सिपल पनि हो। तपाईँ विद्युत प्राधिकरण हिजोको अवस्था र आजको अवस्थामा धेरै गुनासाहरू तपाईँहरूले सुनिराख्नु भएको छ, त्यहाँभित्रको कुराहरू सतासुल्ल बाहिर आएको पनि सुनिराख्नु भएको छ। त्यो भएको हुनाले यसलाई अब विद्युतको एउटा क्षेत्रमा उज्यालो भएर, विद्युतको उज्यालो भएर मात्रै देश बन्दैन रहेछ भन्ने मलाई पनि एउटा अनुभव भयो, मेरो एउटा ठुलो सिकाइ हो। अब देशको धेरै क्षेत्रमा अँध्याराहरू छन्, त्यो सबै अँध्यारोलाई हटाउँदै अब देशलाई समृद्धिको उज्यालोतिर अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्पसहित म पनि तपाईँहरूसँग काँधमा काँध बोकेर, काँधमा काँध राखेर अब सबै क्षेत्रको अँध्यारोलाई हटाउँदै अगाडि बढ्नुपर्छ। मैले जीवनमा लिएको, अहिलेसम्म लिएको अनुभव र जुन ज्ञान छ त्यसलाई अब बाँकी जीवन यो देशकै समृद्धिको लागि चाहिँ प्रतिबद्ध भएर तपाईँहरूकै साथ, तपाईँहरू सँगसँगै अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्छु। म अब कुनै एउटा निकायको कार्यकारी अध्यक्ष भएर जाने पनि चाहना छैन, तर नेपाल बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना। त्यसैले हामीले एउटा बहराइनबाट गल्फ कन्ट्रीहरूको भिजिट बहराइनबाट सुरु गऱ्यौँ र बहराइनदेखि हामीले उज्यालो नेपाल अभियान भनेर घोषणा गरेर अगाडि बढ्यौँ। आज तपाईँहरूलाई पनि म यो हलमा हामी उज्यालो नेपाल अभियानमा जुड्न सबैलाई आग्रह गर्दछु। हाम्रा सबै साथीहरू उज्यालो नेपालको अभियानमा हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ, नेपाल उज्यालो बनाउनुपर्छ। अब उज्यालो नेपालको बारेमा मैले धेरै व्याख्या गरिरहनु परेन, मैले ब्याकग्राउन्डमा यस्तो पृष्ठभूमि भनिसकेँ। उज्यालो नेपाल भनेको आत्मविश्वास जगाउँदै एउटा आशा जगाउने एउटा अभियान हो। कसरी आशा जागृत हुन्छ? यो नेपालको समृद्धि, विकास, सुशासन, सामाजिक न्याय र रोजगारीको सृजना र नेपाललाई आत्मनिर्भर बनाउने एउटा रोडम्याप सहितको उज्यालो नेपालको अभियान हो। उज्यालो नेपाल भनेको निराशालाई आशामा बदल्ने अभियान। त्यो भएको हुनाले यो निराशा जुन देशमा फैलिरहेको छ यसलाई अभियानको रूपमा हामी आशामा बदलौँ। देशभित्र केही गर्न सकिन्छ, देशमै गर्नुपर्छ, देशभित्रै हामी गर्न सक्छौँ भन्ने एउटा अभियानको रूपमा हामी अगाडि बढौँ। त्यसको अर्थ मैले विदेशमा रहेका 50 लाख युवाहरूलाई अहिले नै नेपाल आऊ, नेपालमा केही हुन्छ भनेको होइन। नेपाललाई त्यस्तो चाहिँ वातावरण, नेपालभित्र त्यस्तो वातावरण क्रिएट गर्नलाई आजका यङ युवा लिडर्सहरूले चाहिँ त्यस्तो वातावरण क्रिएट गर्न लिड गर्नुपर्छ। उज्यालो नेपाल अभियान भनेको सबै क्षेत्रमा उज्यालो गर्ने अभियान हो। यो राजनीतिक क्षेत्रमा पनि उज्यालो ल्याउने अभियान हो, नेतृत्वमा पनि उज्यालो ल्याउने अभियान हो, सबै क्षेत्रको उज्यालो ल्याउने अभियानलाई उज्यालो नेपालको अभियान भनेका छौँ। यो उज्यालो नेपालको अभियानमा हामी सबै संलग्न हौँ। यो उज्यालो नेपालले समृद्धिको बाटो रोज्छ, एउटा राम्रा राम्रा लिडरसिपहरू पनि जन्माउने छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले मैले अब धेरै राखिनँ। आज जो जो व्यक्तिहरूले बोल्नु भएको छ एकदमै प्रतिष्ठित व्यक्तित्वहरू, भवानी राणाज्यू, म कार्यकारी निर्देशक हुँदैदेखि उहाँको साथ सहयोग, उहाँ एकदमै पोजिटिभली हामी धेरै कुराहरूमा, इभन हाम्रो डेडिकेटेड ट्रङ्क लाइनमा उहाँको धेरै नै सहयोग मैले प्राप्त गरेको थिएँ। उहाँ एकदमै पोजिटिभली एउटा लेडिज भएर पनि एउटा लिडरसिपमा जुन हिसाबले आउनुभयो, उहाँकै कार्यकालमा होला मैले एउटा चाहिँ एप्रिसिएसन, एउटा चाहिँ I think change maker भनेर केही दिनुभएको थियो, त्यसको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर हाम्रो एउटा प्रेरणाको स्रोत यो मल्टी डाइमेन्सनल यो भएको जुन क्षमता भएको व्यक्तित्व भर्खरै बोलेर जानुभयो। उहाँ उठ्दा उठ्दै पनि धेरै काम गर्नुहुन्छ उहाँले। उहाँ सबै क्षेत्रमा, कलाकारिता क्षेत्रमा, पत्रकारिता क्षेत्रमा, सबै क्षेत्रमा उहाँ एकदमै सक्षम एउटा प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ विजय लामाज्यू। म जहिले पनि उहाँलाई दाइ दाइ भन्छु। म जहिले पनि यो नेपाल एयरलाइन्स चढ्दाखेरि जहिले पनि म नेपाल एयरलाइन्समा यो इकोनोमिक क्लासमा काटेर जान्छु, टिकट काटेर। अनि यसो चाहिँ म छ भनेपछि बिजनेस क्लासमा सिट खाली छ भने आउनुहोस् यता आउनुहोस् भनेर लिएर जानुहुन्छ सबै नेपाल एयरलाइन्सका साथीहरू। उहाँ हुँदा पनि नहुँदा पनि त्यो सम्मान मेरो लागि एकदमै ठुलो सम्मानको रूपमा लिएको छु। र डाक्टर भवानी कोइराला आउनुभएको छैन, उहाँले एउटा अत्यन्त राम्रो काम गरिराख्नु भएको छ, एउटा डेलिभरी खोजेको छ नेपालले।
आज नेपालमा डेलिभरी भएन भन्ने जनताको गुनासो हो। बेसिक डेलिभरी दिने व्यक्तित्वहरू खोजेको छ। यहाँ आइडियोलोजीको कुरा र कति वर्ष काम गर्यो भन्दा पनि डेलिभरी कसले दियो भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। डाक्टर भगवान कोइराला उहाँ आफै एउटा आइडेन्टिटी हो, उहाँले ठुलो काम गर्नुभएको छ। अहिले पनि एउटा चाइल्ड जुन मेडिकल हस्पिटलहरू खोल्दै हुनुहुन्छ, उहाँ एउटा विज्ञको रूपमा हुनुहुन्छ। उहाँ आज आउनुभएको भए एकदमै अझ धेरै चाहिँ यो हलमा धेरै नै ताली बज्थ्यो होला। उहाँको बाध्यताले आउन सक्नु भएको छैन। नेपालमा धेरै यस्ता व्यक्तित्वहरू छन्। डाक्टर सन्दुक रोहित, मैले अस्ति उहाँले बोलाएपछि उहाँले पनि डाक्टर साहब आउनुहुन्छ कि भनेर फोन गरेर, म त ब्याङ्करमा छु, म भए भए आइहाल्थेँ भन्नुभयो। अनि डाक्टर हाम्रो पुन, डाक्टर महावीर पुन, उहाँलाई फोन गरेर म त झापामा किताब बेच्दैछु भन्नु। अब यस्तो छ, एउटा साइन्टिस्ट एउटा केही गर्छु भन्दाखेरि किताब बेच्दै हिँड्नुपर्ने बाध्यात्मक अवस्था आएको स्थिति राम्रो होइन। उहाँले धेरै गर्न खोज्नु भएको छ। यस्तै यस्तै धेरै प्रतिनिधि पात्रहरू हुनुहुन्छ जसले एउटा इन्सपायर गर्नुहुन्छ, सबैलाई इन्सपायर गर्छ। हामी नेपालभित्र पनि केही हुन्छ है भन्ने एउटा प्रतीकको रूपमा उहाँहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई मैले धेरै राखिनँ। उज्यालो नेपाल, उज्यालो भविष्यको लागि यसमा आबद्ध हुँ, यति भन्दै धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी।
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखलढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।